कार्यक्रममा हामीले एकजना कविलाई यहाँ आमन्त्रित गरेका छौँ। कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ व्यङ्ग्य कवी खेमराज खनाललाई। खेमराजजी, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद हरिजी, यहाँलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले तपाईँका केही व्यङ्ग्य कविताहरू सुन्ने छौँ र हाम्रो दर्शकहरू अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ र उहाँहरूको लागि तपाईँको व्यङ्ग्य कविता के छ आज?
मसँग यो समसामयिक युगमा देखिएका राजनीति, प्रशासन, साहित्य आदि विभिन्न क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूलाई समेटेर लेखेको एउटा व्यङ्ग्य कविता छ। म त्यो कविता यहाँ प्रस्तुत गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ खेमराज खनाल चाहिँ विगत लामो समयदेखि कवितामा चाहिँ सङ्घर्षरत हुनुहुन्छ, कवितामा एउटा आफ्नो छुट्टै पहिचान बनाउन चाहिँ क्रियाशील हुनुहुन्छ र उहाँ आफ्नो एकाडेमिक करियर बाहेक कविता लेखनमा पनि विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ। यो तपाईँहरूलाई जानकारीको लागि यति कुरा भने र अब हामी सिधै उहाँको कवितातर्फ प्रस्तुत गर्छौँ। तपाईँको कविता, तपाईँको कविताको शीर्षक प्लिज अगाडि बढिदिनुहोस्।
मेरो कविताको शीर्षक छ लुतो कविता। देश सिमानामा हराउँछ, नेता कुर्सीको दिवानामा हराउँछ, सचिव मन्त्रीसँग कराउँछ, सचिव मन्त्रीसँग कराउँछ, हाकिम पिउनसँग डराउँछ, देश बनाउँछु भन्दै, देश बनाउँछु भन्दै दिनभर कम्मर कसेर हिँडेको नेता, दिनभर देश बनाउँछु भन्दै कम्मर कसेर हिँडेको नेता दिनभर लैनचौरको मदिरामा रमाउँछ, बाहिर सालीलाई पिए बनाउँछ, बाहिर सालालाई पिए बनाउँछ, जनतालाई राम्रो कहलाउँछ, डलर र कालो धनमा हराउँछ, महिलालाई अधिकार भनाउँछ, जनतालाई थाङ्नामा सुताउँछ, घरकी श्रीमती छक्याउँछ, घरकी श्रीमती छक्याउँछ र पाँच तारे होटलमा मस्ती गर्दै, घरकी श्रीमती छक्याउँछ र पाँच तारे होटलमा मस्ती गर्दै रातभर तरुनीको साप्रा गनाउँछ। चुनाव आउँछ नारा आउँछ, चुनाव आउँछ नारा आउँछ, नेता भाषणमा कराउँछ, जनता सपनामा हराउँछ, कार्यकर्ता नेताको ललिपपमा मन बहलाउँछ, युवा खाडीमा हराउँछ, युवा खाडीमा हराउँछ, रेमिटेन्सले मन्त्रीको भुँडी भराउँछ, युवा घरमा फर्किन नसक्दै त्यही मन्त्रीले घरकी श्रीमती भगाउँछ। एउटा आउँछ, एउटा आउँछ पानी जहाज कुदाउँछ, एउटा आउँछ पानी जहाज कुदाउँछ, हावा कुरा हावामै उडाउँछ, अर्को आउँछु सिङ्गापुर बनाउँछ, अर्को आउँछ सिङ्गापुर बनाउँछ, जुङ्गामा ताउ लगाउँदै युरोप र अमेरिकाको भाउ लगाउँछ, अर्को आउँछ, अर्को आउँछ ज्योतिषसँग भविष्यको दाउ लगाउँछ, के के भुनभुनाउँछ गुनगुनाउँछ, नयाँ पाइन्ट देखाउँछु भन्दै, नयाँ पाइन्ट देखाउँछु भन्दै अर्को आउँछ डुङ डुम्ती गराउँछ, सधैँभरि उही श्रीमतीकै लुतो कन्याउँछ। एउटा आउँछ, एउटा आउँछ सिंहदरबार गाउँमा पुर्याउँछ, एउटा आउँछ सिंहदरबार गाउँमा पुर्याउँछ, मोटर कुदाउँछ, धुलो उडाउँछ, जनताको मन कुडाउँछ, अर्को आउँछ गाउँ सिंहदरबार फर्काउँछ, महँगीले जनताको ढाड बङ्गाउँछ, गर्छु गर्छु भन्दै अर्को आउँछ र उही उत्तरकै आङ गनाउँछ। फेरि अर्को, फेरि अर्को मुड्की बजार्दै आउँछ, फेरि अर्को मुड्की बजार्दै आउँछ, जनता अल्मल्याउँछ, दिमाग ढलमल्याउँछ, अब हुन्छ हुन्छ भन्दै जनताको आश झल्मलाउँछ, कार्यकर्ताको मगज ढलमलाउँछ, आशै आशमा बसेका जनतालाई यता अल्मलाउँछ उता अल्मलाउँछ, आशै आशमा बसेका जनतालाई यता अल्मल्याउँछ उता अल्मल्याउँछ, शहीद र जनताका सपना टोकरीमा थन्क्याउँछ र शहीद र जनताका सपना टोकरीमा थन्काउँछ र दक्षिणकै जाङ कन्याउँछ। कन्याउँदा कन्याउँदै कन्याउँदा कन्याउँदै हड्डी नै खिसक्यो, हरे शिव यसरी देश कहिले र कसले बनाउँछ। धन्यवाद। पहिलो चरणको अर्को कविता, दोस्रो कविता यहाँ म प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ मन्त्रीजी जनताकै काममा हुनुहुन्छ। देश परिवर्तन गजबले भएको छ, देश परिवर्तन गजबले भएको छ, विद्वान युवाहरू अरब र खाडीमा छन्, विद्वान युवाहरू अरब र खाडीमा छन्, मन्त्री र नेताका श्रीमतीहरू रेशमी बुट्टेदार सारीमा छन्, कसलाई चाहियो र रोजगारी यत्रो लाममा हुनुहुन्छ, कसलाई चाहियो र रोजगारी यत्रो लाममा हुनुहुन्छ, हल्ला नगर्नुहोस् न मन्त्रीजी जनताकै काममा हुनुहुन्छ। अहिले भेट्न पाइन्न हजुर, अहिले भेट्न पाइन्न हजुर, मन्त्रीजी अति व्यस्त हुनुहुन्छ। साला साली भाइ भतिजा र चेला चपेटाको जागिर र काम मिलाउँदै, साला साली भाइ भतिजा र चेला चपेटाको जागिर र काम मिलाउँदै युवतीको यौवनमा मस्त हुनुहुन्छ। जनतालाई त चुनावमा मात्र चिन्नुहुन्छ, जनतालाई त चुनावमा मात्र चिन्नुहुन्छ, किन विकास चाहियो र यत्रो लाममा हुनुहुन्छ? हल्ला नगर्नुहोस् न मन्त्रीजी, जनताकै काममा हुनुहुन्छ। मन्त्रीलाई भेट्नु नै छ भने अहिले, मन्त्रीलाई भेट्नु नै छ भने अहिले मन्त्रानीलाई एक ढोका भेटी चढाउनुहोस्, पिउनलाई खाइलाग्दो बोका चढाउनुहोस्। विकास त आफ्ना आसेपासेको भइसक्यो, विकास त आफ्ना आसेपासेको भइसक्यो त के को विकास चाहियो र तपाईँहरू यत्रो लाममा हुनुहुन्छ? हल्ला नगर्नुहोस् न मन्त्रीजी, जनताकै काममा हुनुहुन्छ। विकासकै लागि भनेर मन्त्रीजी, विकासकै लागि भनेर मन्त्रीजी कहिले सिंहदरबार त कहिले विदेश सैर गर्नुहुन्छ, त कहिले आलिसान होटलमा डिनर गर्नुहुन्छ। सधैँ देश बेच्न तल्लीन हुनुहुन्छ। विदेशी धनलाई के गर्ने भनी, विदेशी धनलाई के गर्ने भनी टल्कने खोपडीलाई तिखार्न खप्पिस हुनुहुन्छ। शहीदका सपनालाई निमिट्यान्न पार्न गम्भीर हुनुहुन्छ। निर्दोष पेटलाई दुःख दिँदै, निर्दोष पेटलाई दुःख दिँदै टन्टालापुर घाममा विकासका नारा बोकेर किन यत्रो लाममा हुनुहुन्छ? हल्ला नगर्नुहोस् न मन्त्रीजी, जनताकै काममा हुनुहुन्छ। जनताको नाममा शपथ खानुभएकै छ, जनताको नाममा शपथ खानुभएकै छ। तीन पुस्ते नातेदारलाई विदेश लानुभएकै छ। लम्पसार पर्दै विदेशी शक्ति केन्द्रमा जानुभएकै छ। प्रजातन्त्र र गणतन्त्रलाई भित्रै भित्रै मास्नु भएकै छ। गाडी, घर, बङ्गला र धन सम्पत्ति गाँस्नु भएकै छ। विकास त आफ्नो पो गर्ने हो त, विकास त आफ्नो पो गर्ने हो त, के को परिवर्तनको मागमा यत्रो लाममा हुनुहुन्छ? हल्ला नगर्नुहोस् न मन्त्रीजी, जनताकै काममा हुनुहुन्छ। हल्ला नगर्नुहोस् न मन्त्रीजी, जनताकै काममा हुनुहुन्छ। धन्यवाद।